कहीँ उम्किनु पाइँदैन, कहीँ जानु पाइँदैन है।
हो त।
अनि ठिक्क
प्रकाश कृषि
टाइममा ठिक्क हाजिर हुनु पर्यो।
सालीको छोरी पनि हाल्ने बेला भयो, काठमाडौँ बस्दै थियो, लु यता आऊ, तिमीहरूलाई नै सुविधा मलाई फाइदा भनेर बोलाएको छु कि।
देउराली आइपुग्यो। देउराली देउराली भएको यो ढुङ्गा चाहिँ पहिला यहाँनिर थियो अरे है। साकेलाथानको ढुङ्गा जति ओसारेर त्यहाँ लाँदा पनि यहाँ हुने र पछि राम्रो नाक्चोङले पूजाआजा गरेर माथि चढाएपछि त्यहीँ स्थापित भयो। ल यो बक्खिम धारा उहिले त ट्याङ्की थिएन, दह थियो सानो, पानी तरेर आउने। अहिले चाहिँ ट्याङ्की बनाएको छ पानी रिजर्भ गरेर खुल्लै राखिदिएको। कस्तो मान्छेहरू छ, छ्या, चलाएपछि त जोड्दैन नि है, बुढाबुढी मान्छे छ। अझै तर त्यो प्लास्टिक थियो नि हिजो त छैन। ए यति भए त भयो। ल अब हिँड्यौँ।
अघि भने तपाईँको माइजू यही घरको क्या,
माइजू ए यो साइला मामाको श्रीमतीको घर बकिम धाराको माथिल्लोपट्टि। बकिम धारा हुँदै हजुर
यहाँ हालिदिनु त्यसमा।
हिँड्यौँ। यहाँ पछाडिको घरहरू धिमालाई गरेर।
परदेखि
यो हिजो चास्ने चाहिँ को हो?
हिजो
यो जोत्नेहरू चाहिँ
ए जोत्ने अनि नौराज यहाँ माथि नौराज।
नवराज। हजुर।
मैले घर देखाएँ नि, घर देखाएँ नि अघि मैले, गोरु जोत्ने यहाँको घर यो भनेर।
ए
हो,
ए नवराज
नौराज।
उसले नै त्यो टँगारो छ नि,
खाम। हजुर।
खामतुमाकै छोरा हो।
ए
ऊ टँगारो छ नि, उसले लगाएको अरे कि।
ए त्यो टँगारो बिच बाटोमा टँगारो लगाइरहेको थियो त्यो पर।
अनि
ए ठिकै छ।
पर गएर ऊ बनिताहरूको घरमुनिदेखि सट्टै बिगेन्द्रहरूको घरमुनि मुनि जान्छ नि गाडी बाटो। अनि परदेखि ऊ रोडै रोड झऱ्यो भने तल मने माइलाको घर पनि भेट्छ त्यतै।
हजुर।
यहाँदेखि चाहिँ तपाईँको उता जानु नाक्चोबा जान्छ, अम्लिसोबारी सबै हालेको छ।
नाक्छ
ए अम्लिसो र उयो
अलैँची।
अलैँची गोठालो यस्तो छ। उसको त्यो
यता चाहिँ गाडी हिँड्ने बाटो छैन होला।
छैन छैन, यसो नि जङ्गलहरू।
ए
यो चाहिँ घङ्गेरो भनेको यही हो, घङ्गेरोको लौरो भन्छ नि, दह्रो हुन्छ यो, यो यो घङ्गेरो भन्छ।
गङ्गेरो त्यो त घर।
बिजोग छ अलैँची हेर्नु त बिजोग मान्छे नआउँदाखेरि त यो यता हाम्रो भित्तैभरि अम्लिसो बारी थियो माथिसम्म।
नम्बरी जग्गा नै हो कि नम्बरी नै?
नम्बर यो सबै नम्बर
ए अहिले कर तिरिरहेको छ।
हजुर, नम्बरी लगभग 110 कि कति रोपनी रहेछ हौ।
आमामा आमामा।
तपाईँको अझै यता छ त्यो ऊ चाहिँ होइन अरे। यहाँ पहिला अनिको गाडी उनीहरूलाई बिचमा भने जस्तो गाह्रो छ अहिले गाउँमा।
सेमे माइलाको माइला रक्सी पार्न माइला, ढेँड पकाउन माइला, ओ बाहिर जान्छु माइला, सेमे माइलाको ल न भन आयो, माइतमा पो आयो अरे।
साङ ए
उसको नानीहरू उहीँ झिकायो, छोरीहरू यत्रो यत्रो छोडेकोहरू अब कति वर्षमा आयो। अब त ठुली त झनै बाउ जत्रै भइसक्यो, कान्छी चाहिँ पनि निकै यत्रो यत्रै भइसक्यो। नानीहरू पो उनीहरूको बाजे पर्ने लिनु आएर अस्ति लग्यो अरे र हिजो बिहान कि अस्तिको बिहान फेरि त्यही बाजेले पुऱ्यायो अरे। उनीहरूको आमा त यहाँ आएन पनि पो।
ए भनेपछि ऊ के भन्छ एक्लै छ ऊ भनेपछि।
सेमे माइला अनि त्यही छोरीहरूसँग बस्छ नि, आमा छ हेमेमा बोजू।
ए हेमेमा यहाँ आएको छ।
अँ, माइलासँगै छ त। पर उनीहरूको घर त लडिगयो, कान्छा पनि मरिहाल्यो त कोसँग बस्छ?
पराको पराको पनि लडेको मामा ए गाउँ।
छैन, त्यो शिवेको घर उतापट्टिको, अनि उनीहरूको घर छैन त, लड्यो। अब रङ्गे पनि मरिहाल्यो, उसको कान्छा छोरा पनि मरिहाल्यो।
त्यही उसले त हो
अनि माइला कमाइ छ नै उनीहरूको। ती माइली पनि साइप्रस कि के जातिमा गएको, साइप्रस कि कहाँ गएको,
साइप्रस हजुर। ए
होइन, खानु त खानु तर
आएको अरेको दिल्पामा माइतमा, यहाँ घरमा त आएन पनि रहेछ।
किन रहेछ नि कोमा।
ए
खोइ उसको छोरीहरू पो लिनु पठाएर पर गएको अरेको, अनि फेरि त्यही बाजे पर्नेले यहाँ चाहिँ ल्याइराख्यो अरे।
ए छोरीको चाहिँ माया लागेछ
छोरीहरू सोद्धा आमा त काठमाडौँ गइसक्यो भन्थ्यो अरे कान्छा छोरीले। र अनि के गर्नु, सोझो सेमे माइला पनि अब।
उसको बाउको सटो ऊ यहाँ ऊ गर्दै थियो होइन कोमा
अँ, अझै पनि छ नि, ऊ वडामा काम गर्छ माइला।
वडामा।
अँ, गाविसमा अनि
गाविस त होइन कोमा अहिले वडा भन्छ, पहिला चाहिँ अब गाविस भनिन्थ्यो।
वडा भन्छ, वडा भन्छ नि। अँ, अचेल त वडा भन्छ नि।
पहिला त त्यहीँनिर हेल्प छ नि त होइन कोमा, पहिला
अँ, हेल्पस अचेल त पर पर छ उयो।
पर छ कोमा।
भोलि म पनि जानुपर्ने 12 गते भोलि।
ए
आँखा शिविर भोलि आउँदैछ अरेको, आजै आइपुग्छ होला नि। म पनि फेरि जचाउनु कि। अनि त्यसरी।
सकेला साकेनुवा साकेनुवा आपुची अपु अप्टुवी बाबु तर चा मिन्चा चिवा साया चोक्ने। ए माथिबाट हेर्दा त काठको त्यो रुखको ठुटा जस्तो देख्दो रहेछ नि त।
यो ढुङ्गा त तल तल थियो।
यो गहिरामा।
हजुर चढाउनु
ए ल म त ल हुन्छ।
पहिला त यो थिएन, म हुँदासम्म यो तल थियो, तलदेखि यहाँ माथि सारेको। यो चाहिँ तपाईँको यहाँ ल्याउँथ्यो अरे क्या, ल्याउँथ्यो अरे तलै जाने अरे क्या, यो ढुङ्गा ल्याउँथ्यो अरे तलै जाने अरे क्या।
यो ढुङ्गा
सरकारले ल्याएको कसरी ल्यायो होला भन्नु त?
यो त अनि विशाल छ त नि कहाँ।
मावली घर।
मावली घरको यो मावली पहिलाको मावली घरको यही नै
जयराम पाको कसो?
जयराम
सिर्जना
सिर्जना पा, सिर्जना पा चिन्दैन, जयराम अङ्कल भन्नु नि।
जयराम अङ्कल।
जयराम अङ्कलको घर।
ल ल, ठिकै हुन्छ।
मिसेस उसको चाहिँ अब नचिन्ने सोल्टिनी चाहिँ पर्दो रहेछ भन्ने नि होइन।
ल ल।
तर हामीले चाहिँ उसको अब खेतीको के अनि यसो गर्नेको यसो बारोहरूमा चाहिँ यसो हामी फोटो खिच्दै दिएको मैले भनिदिनु।
हजुर हुन्छ, ल हस्, धन्यवाद।
एउटा इतिहास गाउँ आएको उपलक्ष्यमा
यो सुन्तला खेती
बगैँचाहरू, मकै उसो चरेको तोरीहरू, मकैमा तोरी पनि हुँदो रहेछ भन्ने। चिल्दैन चिल्दैन
ल हुन्छ, धन्यवाद। निरनको घर, निरन धरानमा दोकान गर्छ, बजबिजनीको घर। यहाँ चाहिँ घर हो, अब घर त छैन, खण्डर खण्डर मात्रै। यहाँदेखि मासतिर बाँस झ्याङ छ, त्यहाँनिर कुवा छ, तर अहिले चाहिँ ट्याङ्की छ, पानी ट्याङ्की। यो खेत, यो बाँस झ्याङ तल्लोपट्टि पनि छ।
के अरे?
यो चाहिँ गल्ली बाटो, गल्ली बाटो
त्यही अस्ति आएको बाटो कि जाँदैछौ नि।
यो चाहिँ घरको वाल।
म त यहाँनिर 22-23
बित्नु भएपछि
म अब
यो घर अब फुपू पनि लाग्नुभयो आफ्नो कर्मथलोतिर। अब अहिले घरको अवस्था यस्तो छ। र यो घरदेखि माथिल्लो कान्लामा चाहिँ यहाँ फुटबल ग्राउन्ड थियो अरे। फुटबल ग्राउन्ड अब यस ग्राउन्ड खुला ग्राउन्ड चौरी भए पनि यो माथिको चाहिँ बसेको
हिजो रातिको
घर है।
सलाट्टै भएको अनि सलाट्टै भयो।
ल यो केदार दाईको घर है, केदार दाईको घर चाहिँ ठिकै छ। यो सानो कटेरो छ, यो गोठ होला सायद। अहिले त टिनले छाएपछि धेरै सुरक्षित भएको छ। र हाम्रो घरको घर त छैन, अब त्यही ढुङ्गाहरूको चाङ अलिअलि छ। बोजू बित्नु भएपछि त अब फुपूले पनि छोडिहाल्नु भयो है। यस्तो छ। बारीहरू पनि यो माथिल्लो निलो घरको दाजुले यसो काहीँ न काहीँ जोत्नु हुँदैछ। उहिले हिँडेको बाटो चाहिँ यो तलबाट यसरी जान्थ्यौँ है, यसरी आउँथ्यौँ अनि घर भयो। यहाँबाट चेपेचेप हुँदै यता तलतिर मामा घरहरू जान्थ्यौँ। यो माथि निलो रातो घर चाहिँ कसको हो? निकै सुविधाजनक छ देखिन्छ।
घर थियो।
त्यो अहिले हामी छिनामाखुमा छौँ। त्यहाँ गोरु जोत्दै हुनुहुन्छ।
यो खेत चाहिँ कसको?
यो खेत त खै कसको खेत त?
यो त अब यहाँ पहिला घर थियो है, छैन अहिले।
घर पनि थियो।
त्यो वालहरू अलिअलि मात्रै छ, अवशेष मात्रै छ, भग्नावशेष। यो माथिको त्यो रातो घर चाहिँ कसको?
त्यो वसुदेव भन्ने थाहा छ? हो, उहाँकै घर हो। अनि अहिले त बाजी खोराले खेला दिनुभएको छ, एकदम मजाको बनाउनु भएको छ क्या अहिले।
ए, यो माथिको चाहिँ वासुदेव,
यो चाहिँ फुटबल खेल्ने टारबारी हो।
ए माथिल्लोपट्टि।
अँ, यो त्यहाँ ठुलो छ नि टारबारी, टारबारी खतरा छ। एकचोटि बलले खेलायो भने मेरो मत निकै भएको छु म।
पानी पेटमै।
पानी भेट्न लागेको आम्मामामा, के गर्नु। यहाँनिर तपाईँको छालोहरू खेलाउँथ्यो, धनुषकाड खेलाउँथ्यो, गेम हुन्थ्यो कि यहाँनिर।
यो एरियाको कसैसँग फोटोहरू छैन होला है, पुरानो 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 फोटोहरू।
के को फोटोमा? ए, पुरानो फोटोहरू हुनसक्छ कसैसँग
त्यही त मैले चाहिँ सोचेको अब त्यो पुरानो फोटोहरू छ भने यसो कलेक्ट गरेर त्यही मोडलमा सोच।
होइन त, हो त सोध्नै पर्छ, बिफोर आफ्टर भन्ने।
ल रोलिङ, ल जानु।
आफ्नो खर्च भएको छ केटालाई प्रोफेसनल बनाउँदा।
ल जानु जानु जानु।
यो बाटोको चाहिँ मजाले भिडियो लिनुपर्छ है। यस!
दामी रहेछ त यहाँ त।
ल है, ल ल ल।
दिव्याले ब्लग बनाउँदै पठाउनु भन्नु है त्यहाँनिर। मलाई भन्दै थियो, मलाई आउँदैन भनेर विक्रम दाईलाई भन्नु भने एकछिन पिछा होइन रमितहरू
भिडियोहरू होइन, अब तेर्सो आए जस्तो छ, हिँडौँ।
रमितहरू मलाई साह्रै यस्तो उकालो।
अनि हिमाल चढ्नेहरू लेक डुल्नेहरूलाई त मारिहाल्यो होला हो त्यसो भने त।
त्यस्तै साह्रो त मारेन।
थुप्रै पो आएको रहेछ त।
हजुर,
उधैकोहरू सबै।
प्रायः सबै उधैको।
उधैको उधैको।
हजुर, यो चाहिँ पञ्चमी मेला लाग्ने ठाउँ, टहराहरू रहेछ। मेला लाग्ने बेलामा चाहिँ धमाधम झन्डै 40 सालतिर आएको होला, त्यहाँदेखि आएको छैन, गाउँ छिरेको।
अहिले निकै ठुलो लाग्न थालेछ। पहिला पहिला त यहाँ पर लाग्थ्यो होइन, यहाँनिर अहिले
बाँस पनि कत्रो कत्रो ढुङ्ग्रे बाँस रहेछ नि त।
अहिले त पोस्ट लागेको गोबा।
अनि कति वर्ष भयो नभेटेको, अनि के
हजुर,
हजुर।
म चिन्दा त
पढ्नु चाहिँ कति पढ्यौ नाति?
म 12।
12?
हजुर।
12देखि उ गर्दैछ कि अझै?
अह, छोडेको।
छोडेको?
हजुर।
अनि छोडेर के गर्नु?
के त्यत्तिकै यसो घुमी घुमाइ हजुर।
काम गर्नु? अनि माथिसम्म पढ्यो भने अलिक निकै ठुलै काम पाउँछ नि त।
नि त नि भिडियो नै खिच्ने क्या देमा, होइन देवा? तपाईँको भाइलाई म तल देखाइदिन्छु।
हजुर, उठ्नु
भाइले चिन्दैन पनि,
बस्नु नि, बस्नु बस्नु,
बस्नु।
भाइले देखाइदियो, उसो दाजुले देखाइदियो।
हामी उभिन्छौँ। दाइले भाइलाई के छ समाचार, के छ भन्नु नि त।
तल हेर्छ नि त काकाले नि। अनि
भाइलाई के भन्ने? अन्तरेलाई
अन्तरेलाई के भन्ने अरे?
के
के छ खबर?
अन्तरे
समाचार छ अरे भन्नु न।
खबर के छ?
आउँछ
होइन, खबर।
डेलो लोमाउलो दिलो समाचार खामाउलो अचरेको
कानमा राम्रो सुन्दिनँ के।
अन्तारे काकालाई के भन्ने अरे, खिचेर लान्छ अरे।
बिस्तारो।
अन्तारे काकालाई के भन्ने यहाँ भन्नु, दाजुले सुनाउँछ अरे।
सन्चै छौ के के भन्नु नि। म पनि सन्चै छु भन्नु नि।
हो त।
ऊ भेटघाट हाम्रो भयो भन्नु।
भेटघाट भयो भन्नु नि तिम्रो छोरासँग।
छोरासँग भेटघाट भयौँ।
हजुर।
अन्तरे।
हजुर।
त्यसो भन्नु होइन? ठिक छ।
ल ल, ठिक।
त्यति भए भइहाल्यो।
यहाँ भरतपुरमा आइपुगेको रहेछ।
हजुर।
र अहिले हाम्रो घरमा यहाँ आएर बसिराखेका छौँ। अनि बातचित मारिराखेका छौँ।
हजुर।
र अनि तिमी चाहिँ के गर्दैछौ? सन्चै छ कि?
हजुर।
के छ?
पहाडे रक्सी हान्न हेलो।
कसैले भन्छ अब ऊ अपरेसन पो गर्यो भन्थ्यो।
हजुर।
हो कि होइन? ल।
ल ल, ठिक छ, भइहाल्यो त नि यति भए।
त्यति भए त भइहाल्यो, भइहाल्यो।